एन्ड नमस्ते, फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि अहिले चाहिँ म हस्पिटलमै छु आज पनि होइन। अनि भर्खरै मम्मीलाई घर पठाएर म चाहिँ घर आएको, के हस्पिटलमा आएको। अनि अहिले चाहिँ बाबा सबै फुल्ली रिकभर भएर चाहिँ रेस्ट गर्नुभएको छ, सुतिरहनु भएको छ अहिले। अनि जे होस् सबै कुरा चाहिँ फिट एन्ड फाइन भइसकेको छ। अब भोलि चाहिँ पिसाबको रिपोर्ट आउँछ होला। अनि त्यस पछाडि एकछिनमा चाहिँ म थाइरोइडको रिपोर्ट लिन जानु छ। अनि 3 दिनमा चाहिँ रिपोर्ट आउँछ भन्नुभएको थियो पिसाबको चाहिँ। अनि हिजो दिएको हामीले, अब भोलि आउँछ त्यो रिपोर्ट। अनि त्यो रिपोर्टमा के आउँछ होइन। अनि त्यस पछाडि सबै राम्रो आयो भने चाहिँ सायद भोलि नै हामी घर गइन्छ कि भन्ने आश छ। त्यही हो गाइजहरू। अनि अरू त के भन्नु थियो, नयाँ नौलो सबै खबर ठिकठाक छ। बाबालाई फुल्ली रिकभर भएकोमा धेरै खुसी लागेको छ होइन। त्यही हो गाइजहरू। ल अहिले चाहिँ गाइजहरू बाबा चाहिँ उठेर अनि बाहिर जानु भइसकेको छ। अनि डक्टरहरूले चाहिँ धेरै नसुत भनेको कारणले चाहिँ एकछिन बाबालाई डुलाएँ। अनि भर्खर टोइलेटबाट निस्केर बाहिर जानुभएको छ। अब त्यस पछाडि सरहरूले चाहिँ के के सोध्छन् होइन। अनि खाना ल्याइदिएको थिएँ, खाना चाहिँ मम्मीले खाइसक्नु भएको रहेछ। अब दिउँसो चाहिँ खानुहुन्छ खाना चाहिँ होइन। अनि औषधिहरू पनि छ त्यहाँ चट्ट। अनि यतापट्टि बेडमा चाहिँ म सुत्ने, यतापट्टि बेडमा चाहिँ बाबा सुत्ने हो। अनि त्यहाँ चाहिँ अब खासै निन्द्रा लाग्दैन क्या मलाई चाहिँ त्यो बेडमा चाहिँ, किन किन बानी नपरेको होला होइन। अनि यहाँ पनि छ कि बानी, यो कुरुवा बस्नको लागि चाहिँ दुईवटा लुगेट छ। अनि दुईवटा लुगेटमा चाहिँ जुनमा सुत्यो भने मिठो निन्द्रा लाग्छ यसमा चाहिँ होइन। अनि त्यही हो। होस्, आज चाहिँ म बस्छु होला। अनि सायद भोलि मम्मी आउनुहुन्छ भोलि बिहान चाहिँ, किनकि मम्मीलाई पनि पालो दिनु पऱ्यो, रेस्ट दिनु पऱ्यो नि त होइन। अनि पालै पालो बस्नुपर्ने हुन्छ, त्यो कारणले चाहिँ अब एकछिनमा बुढी पनि आउँछ होला जस्तो लाग्छ। अनि भेट्नुपर्ने हुन्छ फेरि आइसकेपछि झट्ट। ल साथीहरू, अब फाइनली हामी घर जाँदैछौँ। अनि बाबा पनि फुल्ली रिकभर भएर चाहिँ होइन। अनि अब झोलासोला सबै प्याक गर्नु भइसकेको छ। म चाहिँ भर्खर घरबाट आएको। अनि अब हामी चाहिँ मम्मी चाहिँ बाहिर डिस्चार्ज गरेर आउनु भइसकेको छ। अब औषधि लिएर आउनुहुन्छ, त्यसपछि अनि हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। 7-8 दिनको दिनमा चाहिँ हामी घर जाँदैछौँ। फाइनल्ली अब रिकभर भएर चाहिँ अब फेरि घर गएर के हुन्छ थाहा छैन होइन। नखाइदिए हुन्थ्यो भन्ने हो। अब फुल्ली केयर गर्नुपर्ने हुन्छ हामीले नै। त्यही हो। अब सम्झाउन लागेन भने त अब कसको के लाग्छ र होइन। त्यही पनि साथीभाइहरू, हामी चाहिँ फाइनली घर आइसकेको छौँ। अनि अहिले चाहिँ बाबा टोइलेटतिर जानुभएको छ। अनि दारी सारी काटिदिनु भयो यहाँ बाले चाहिँ। अनि अब म पनि दारी सारी काट्न जान्छु। अब सायद आज खुलेको त्यहाँ चाहिँ। अनि दारी सारी काटेर चट्ट चिटिक्क गर्नु पऱ्यो, कपाल सपाल काट्नु पऱ्यो, एकदम काट्न पाइएको थिएन होइन। अनि सन्चो पनि छैन, त्यस्तै हो। अनि हामी चाहिँ भर्खर आएर अनि त्यहाँ छन् बाबा चाहिँ।